हेलो, नमस्ते, अस्सलाम वालेकुम। Welcome back to Nepali Sahi's food corner. आज म हजुरहरूसँग कुनै रेसिपी सेयर गर्दिनँ। आज म हजुरहरूसँग सेयर गर्न जाँदैछु ईद स्पेसल केही ब्युटिफुल मोमेन्ट्सहरू। मैले ईद कसरी सेलिब्रेट गरेँ भन्ने हजुरहरूसँग सेयर गर्न मन लागेर मैले यो भिडियो बनाएकी छु। So yes, of course, finally 30 दिनको रोजा सकेपछि ईद आइसकेको छ। सो मेरो तर्फबाट हजुर सबैजनालाई ईद मुबारक, ह्याप्पी ईद। सो फाइनली म आफ्नो होम टाउन, आफ्नो घर चन्द्रनिगाहपुर आइसकेकी छु र आउने बित्तिकै म फटाफट फ्रेस भएर यहाँ किचनमा आइसकेकी छु, किनभने आज लास्ट डे अफ रमजान हो र आज हाम्रो तर्फबाट केही आफन्त र छरछिमेकलाई रातिको खानाको लागि इन्भिटेसन छ। सो म सबैको तयारी गर्नमा लागिसकेकी छु। म अब हजुरहरूलाई हेराउँछु मैले के के आज बनाएँ। यहाँ मैले सबभन्दा पहिला चिकन बिरयानी बनाएर रेडी पारिसकेकी छु, किनभने बिरयानी बनाउन धेरै नै टाइम लाग्छ। मलाई बिरयानी धेरै मात्रामा नै बनाउनु थियो, त्यसैले मैले यहाँ सबभन्दा पहिला बिरयानी बनाएँ। यो त भयो डिनरको लागि। अब म हजुरहरूलाई हेराउँछु मैले साँझ इफ्तारको लागि व्रत खोल्नको लागि के के तयारी गरेँ। त्यसपछि मैले बिरयानी बनाइसकेपछि बनाएँ एकदमै स्वादिलो मालपुवा। त्यसपछि मैले यहाँ चनालाई फ्राई गरेँ एन्ड एकदमै मोस्ट इम्पोर्टेन्ट थिङ, मैले यहाँ खजुरलाई पनि मिलाएर राखेकी छु, किनभने खजुर बिना हाम्रो व्रत अधुरो हुन्छ, किनभने हामीले व्रत खोल्ने नै खजुरले हो। यसका साथै मैले बनाएँ यहाँ चना दालको पकौडा, त्यसरी नै मैले बनाएँ अन्डाको पकौडा। यसका साथै मैले यहाँ बनाएँ जर्दा पुलाव। यो गुलियो पुलाव हो। म हजुरहरूसँग यसको रेसिपी पक्कै पनि सेयर गर्छु। साथै मैले यहाँ फ्राइड चिकन पनि बनाएँ, हजुरहरूले हेर्न सक्नुहुनेछ। र यो सबै बनाउँदा बनाउँदै मलाई एकदमै ढिलो भइसकेको थियो। सो म फटाफट अब फ्रुट कटिङतर्फ लागेँ, जसमा मेरो मम्मीले मलाई हेल्प गर्दै हुनुहुन्छ। मैले यहाँ जम्मै फ्रुट भएको घरमा सबैलाई फटाफट काटेँ। सो फाइनली यहाँ मैले सबै फ्रुटलाई काटेर भ्याइसकेकी छु। अब व्रत खोल्न जम्मा आधी घन्टा नै रहेको छ। सो फटाफट म अब प्लेटिङ गर्न जाँदैछु। प्लेटिङ गर्न मेरो ठुलो छोराले मेरो धेरै नै हेल्प गरायो। यहाँ मलाई लगभग 20वटा प्लेट तयार पार्नु छ। फटाफट मैले प्लेटिङ भ्याइसकेपछि मैले यहाँ एकदमै चिसो चिसो जुस पनि तयार पारिसकेकी छु। अब सो फाइनली इफ्तारी र डिनरको प्रोग्राम सकिसकेको छ। आफन्त र छरछिमेकहरू आफ्नो घर गइसक्नु भएको छ। म किचनको जम्मै काम सकाएर यहाँ अब म हलमा बसेर ड्राई फ्रुट कटिङ गर्दैछु र यति बेला रातिको 10 बज्दैछ। म प्रत्येक वर्ष यसरी नै ईदमा बनाइने सेवईको लागि रातिमा नै बसेर ड्राई फ्रुटहरूको कटिङ गरेर स्टोर गरिहाल्छु। मलाई साथीहरू ड्राई फ्रुट कटिङ गर्न सानैदेखि नै एकदमै राम्रो लाग्छ। ड्राई फ्रुटहरूको कटिङ गरिसकेपछि म अब फ्यामिलीमा सबैजनालाई मेहन्दी लाउँछु, किनभने फ्यामिलीमा मेरो अलावा कसैलाई मेहन्दी लाउन आउँदैन। अब यो मेहन्दी लाउने प्रोग्राम मलाई थाहा छैन बिहानको कति बजेसम्म चल्नेछ। ईदको एक दिन पहिलाको रातलाई हामीले चाँद रात पनि भन्ने गर्दछौँ, जुन दिन हामीले आफन्तमा एक अर्कालाई मेहन्दी लाउँदै, रमाइलो गर्दै, मिठो मिठो खाँदै हामीले रात बिताउने गर्दछौँ। सो फाइनली आज ईद हो र हजुर सबैजनालाई मेरो तर्फबाट ईद मुबारक। यहाँ अहिले बजिरहेको छ बिहानको 5:30 र म नुहाई धुवाएर रेडी भइसकेकी छु र यहाँ म बच्चाहरूको लागि, हस्बेन्डको लागि म यहाँ कपडाहरू तयारी गर्दैछु। उहाँहरूले यही कपडा लगाएर नमाज पढ्न जानुहुन्छ। And finally this is my outfit, Eid special outfit gifted from my husband. हजुरहरूले हेर्न सक्नुहुनेछ, यो चुरा पनि मेरो हस्बेन्डले मलाई ईदको लागि गिफ्ट गर्नुभएको छ। हजुरहरूलाई मेरो ड्रेस कस्तो लाग्यो मलाई कमेन्टमा भन्नुहोला। म अब फटाफट रेडी भएर यहाँ अब किचनमा आइसकेकी छु, किनभने नमाज हाम्रो यहाँ 8 बजेतिर छ र नमाज पढ्नभन्दा पहिला सबैजनाले सेवई खाएर नमाज पढ्ने जाने गर्दछन्। सो म यहाँ सेवई बनाउँदैछु।
यहाँ अब सबैजनाले सेवई खाएर भ्याइसक्नु भएछ। अब यहाँ ईदको नमाजको टाइम भइसकेको छ। सो सबैजना अब ईदको नमाज पढ्न मस्जिदतिर जाँदै हुनुहुन्छ। यहाँ अब सबैजना नमाज पढेर आइसकेपछि पैसाको रूपमा हामीले एकअर्कालाई इदी दिने गर्दछौँ। घरमा भएका सबै ठुला बडाहरूले सानाहरूलाई पैसाको रूपमा इदी दिनुहुन्छ, जुन कि हाम्रो स्टार अफ the so हो। म हजुरहरूलाई देखाउँछु मैले ककसबाट कति इदी पाएँ। सबैजना अब ईदको नमाज पढ्न गइसकेपछि म यहाँ अब छिटो छिटो आइसकेकी छु किचनमा, किनभने मलाई चिया खानु छ। मैले बिहानबाट एक कप चिया पनि खाएकी छैन। म अब यहाँ चिया बनाउन जाँदैछु, किनभने चिया नखाइकन त मेरो दिनको सुरुवात नै हुँदैन। यहाँ अब सबैजना ईदको नमाज पढेर घर आइसक्नु भएछ। यहाँ मेरो बाबुहरूलाई बाबुहरूको हजुरबुवाले इदी दिँदै र ईदको बेस्ट विशेष दिँदै हुनुहुन्छ। मेरा दुईजना बाबुहरू छन्, जसका नाम रेहान र फरहान हो। यो मेरो ठुलो बाबु हो र सोफाबाट अहिले भर्खरै उठेर आएको मेरो सानो बाबु हो, जसलाई हजुरबुवाले पनि इदी दिँदै हुनुहुन्छ। यहाँ अब मैले पनि बाबुहरूसँगै बुवाको तर्फबाट 1000 रुपियाँ इदी पाएँ। यहाँ अब इदी दिने पालो रहेछ मेरो श्रीमानज्यूको, जुन कि किचनमा आएर मलाई इदी दिँदै हुनुहुन्छ। ये मैले मेरो हस्बेन्डको तर्फबाट 5000 रुपियाँ इदी पाएँ। यहाँ अब इदी दिने कार्यक्रमहरू सकिसकेपछि अब सबैजनाले एकअर्कालाई बेस्ट विशेष दिँदै हुनुहुन्छ। यहाँ म अब फेरि पनि आइसकेकी छु किचनमा, किनभने आज ईदको दिन हो र फेरि पनि छरछिमेक र आफन्तहरूलाई इन्भिटेसन छ। यहाँ म चिकनको लागि प्याज काट्दैछु। चिकनको प्रिपरेसन गरिसकेपछि यहाँ म अब चामल धुँदैछु। आज म बनाउँछु एकदमै मजाको ड्राई फ्रुट पुलाउ, जुन कि म सधैँ राइस कुकरमा नै बनाएर तयार पार्ने गर्दछु। यहाँ अब म चिकन बनाउने तयारीमा लागिसकेकी छु। चिकन बनाए लगत्तै अब म यहाँ मटन पनि बनाउँछु। साथीहरू, आज ईदको दिन मलाई त किचनबाट रातिको 10 बजेसम्म पनि फुर्सद हुँदैन, किनभने आज मलाई किचनमा दिनभरि केही न केही पकाइराख्नु पर्ने हुन्छ। कहिले मलाई तातो तातो सेवई बनाउनु पर्छ, कहिले मलाई चिया बनाउनु पर्छ। चिकन बनाइसकेपछि म अब मटनको प्रिपरेसन गर्दैछु। म सधैँ धेरै जसो मटनलाई यसरी नै कुकरमा सबै मसलाहरू एकैचोटि राखेर बनाउने गर्दछु। यसरी बनाउँदाखेरि हाम्रो मटन एकदमै सफ्ट र जुसी पनि बन्छ, साथै छिटो बनेर पनि तयार हुन्छ। यहाँ मैले अब सबै प्रिपरेसन गरेर कुकरलाई अब मैले ग्यासमाथि राखिसकेकी छु। यहाँ अब म प्राउन बनाउँदैछु, किनभने घरमा सबैलाई प्राउन खान एकदमै राम्रो लाग्छ, स्पेसली बच्चाहरूलाई। प्राउन र पापड अब फ्राई भइसकेपछि यहाँ म बनाउन जाँदैछु अब सेवईको खिर। यहाँ मैले सेवईलाई घिउमा फ्राई गर्दैछु। मैले हजुरहरूसँग सेवईको खिरको रेसिपी पहिला पनि सेयर गरि नै राखेकी छु। सेवईको खिर मेरो एकदमै फेभरेट डिस हो। मैले यो भिडियोमा हेराएको जम्मै डिसेसहरूको रेसिपी हजुरहरूसँग छिट्टै नै सेयर गर्नेछु। यहाँ अब लगभग मैले सबै खाना बनाएर रेडी पारिसकेकी छु। गेस्टहरू पनि अब आउन थाल्नु भएको छ। अब म जाँदैछु सबैजनाको खाना लगाउन। सो साथीहरू, ईद स्पेसल केही रमाइला झलकहरू आजको लागि यतिकै नै, किनभने आज म दिनभरि धेरै नै व्यस्त थिएँ, मैले धेरै भिडियो सुट गर्न सकिनँ। सो म अब हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ मेरो नेक्स्ट भिडियोमा फेरि पनि भेट्ने नै छु। Till then take care, bye and once again wish you very happy Eid, Eid Mubarak.